आज यो भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेछौँ इन्टरनेटमा चलिरहेको बचको बारेमा। लाइक कि धेरै कुरा यस्तो आइरहेछ कि अब छोरा मान्छेहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जमा लगेर राख्नु पर्यो भन्ने टाइपको थट आइरहेछ। किन? किनभने धेरै मान्छेहरूले के कुरा प्रिच गरिरहेको कि छोरा मान्छे जन्माउने जो जिन हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै श्रिङ्क हुँदैछ, सानो सानो हुँदै जाँदैछ। त्यो के रियालिटी हो र त्यो कतिसम्म भ्यालिड छ, त्यो बारेमा चाहिँ आज हामी यो भिडियोमा खुलेर कुरा गर्छौँ। पहिला हामी कुरा गरौँ क्रोमोजोमको बारेमा। क्रोमोजोमलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अब क्रोमोजोम बुझाउनको लागि चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। क्रोमोजोम भनेको के हो है? क्रोमोजोम भनेको चाहिँ बेसिक लेभलमा हामीले हेर्ने हो भने इन्स्ट्रक्सन हो जिनमा। कस्तो इन्स्ट्रक्सन भने त्यसले चाहिँ तपाईँको कसरी यो ज्यान डेभलप हुने अनि कस्तो किसिमको आकार लिन्छ ज्यानले, त्यो चाहिँ यो इन्स्ट्रक्सनमा लेखिएको हुन्छ। त्यसलाई सिम्पली त्यसलाई त्यसरी बुझ्दा हुन्छ। उदाहरणको लागि चाहिँ, जस्तै इक्जाम्पलको लागि एउटा बाँदर साइडमा छ, एउटा मान्छे साइडमा बसेको, दुइटैले केरा खाँदैछन्। अब दुइटैले खान त एउटै चिज खायो नि, केरै खायो, तर मैले केरा खाने बित्तिकै मेरो बाँदरको जसरी पुच्छर आउँदैन या बाँदरले केरा खाने बित्तिकै उसको पनि दाडी जुङ्गा आएर या मान्छे जस्तो हुन थाल्दैन, किनभने ज्यानलाई थाहा छ नि त त्यो कुरालाई डाइजेस्ट गरेर बाँदरकै रूपमा परिवर्तन हुने भनेर बाँदरको कन्टेक्सबाट। त्यसरी मान्छेको पनि कन्टेक्सबाट ज्यानलाई थाहा छ कि मैले खाना पचाइसकेपछि मान्छेकै रूपमा परिवर्तन हुनुपर्छ भनेर त्यसरी थाहा छ। सो त्यो चिज केले गर्छ? एउटा इन्स्ट्रक्सनले गर्छ, जो चाहिँ क्रोमोजोमको फर्ममा हुन्छ। सो तपाईँले बुझ्नुभयो होला क्रोमोजोम भनेको के हो। अब नर्मली यदि हेर्ने हो भने चाहिँ क्रोमोजोम चाहिँ ह्युमनको बडीमा 23वटा पेयर हुन्छ, क्रोमोजोमको पेयरमा हुन्छ क्रोमोजोमहरू। अब नर्मली हामीले यदि कुरा गर्ने हो भने चाहिँ क्रोमोजोममा चाहिँ तपाईँको दुईवटा इन्ट्रेस्टिङ पेयरहरू हुन्छ, एउटा एक्सएक्स अनि एउटा चाहिँ एक्सवाईको पेयर हुन्छ, जसले चाहिँ छोरा र छोरी डिसाइड गर्छ। एक्सवाई क्रोमोजोम छ भने त्यो चाहिँ छोरा हुन्छ अनि एक्सएक्स क्रोमोजोम छ भने त्यो चाहिँ छोरी हुन्छ। अनि जो यो पेयर छ एक्सएक्स या एक्सवाई पेयर, जो एउटा चाहिँ जस्तै इक्जाम्पलको लागि छोराको कन्टेक्सबाट हेरौँ, एउटा वाइ चाहिँ बुवाकोबाट पाउँछ उसले अनि यक्स चाहिँ आमाकोबाट पाउँछ, किनभने वाइ चाहिँ मेलसँग मात्र हुन्छ। त्यसरी नै यक्स चाहिँ बुवाकोबाट पनि पाउन सक्छ, यक्स आमाकोबाट पनि पाउन सक्छ। सो दुइटै पेयर चाहिँ आमाबाट मात्रै पाउने भन्ने हुन्न या बुवाबाट मात्रै पाउने भन्ने हुन्न, एउटा एउटा पार्ट चाहिँ दुवै आमा बुवाबाट लिइन्छ क्रोमोजोमको पेयरको फर्मेसनको लागि। सो यति त तपाईँले बुझिसक्नु भयो होला है विशित। अब हामी फर्दर मोर कुरा गरौँ। अब प्रश्न आउँछ के कि क्रोमोजोमहरू चाहिँ पेयरमा किन हुन्छ? क्रोमोजोमहरू पेयरमा किन हुन्छ भने तपाईँको क्रोमोजोमहरूमा पनि केही गरेर केही कारणले चाहिँ तिनीहरूमा पनि डिफेक्ट आउन सक्छ। सो जस्तै इक्जाम्पलको लागि यसलाई यसरी बुझ्नु कि जस्तै तपाईँसँग दुईवटा मेमोरी कार्ड छ। अब यदि एउटा मेमोरी कार्ड केही गरेर करप्ट भयो भने तपाईँसँग अर्को मेमोरी कार्ड छ नि त, जसमा चाहिँ रियल डेटा छ, जो चाहिँ करप्ट भएन भने चाहिँ त्यो तपाईँले त्यहाँ कपी ओभर गर्न सक्नुहुन्छ नि त। सो त्यसरी नै रिकम्बिनेसन भन्ने कन्सेप्ट छ। त्यसले गर्दा कस्तो हुन्छ भने कुनै यदि एउटा क्रोमोजोम जो छ त्यो चाहिँ केही गरेर करप्ट भयो भने चाहिँ त्यसलाई चाहिँ त्यसको जो पेयर छ त्यसले चाहिँ टोटली रिकभर गर्न मद्दत गर्छ। त्यही भएर चाहिँ यसले चाहिँ एउटा ठुलो रोल प्ले गर्छ। सो क्रोमोजोमहरू चाहिँ अघि मैले भने 23 पेयरमा हुन्छ। सो त्यही भएर चाहिँ पेयरमा हुन्छ। अब हामी यो कुरालाई ओभरअल दिमागमा लोड गर्नुहोस् अनि यसलाई आर्टिकुलेट गर्नुहोस्। अब फर्दर मोर अब हामी यसलाई जोड्छौँ छोरा मान्छे किन गायब भइरहेछन् भन्ने धारणामा र छोरा मान्छेहरूलाई राष्ट्रिय निकुञ्जमा राख्न किन जरुरी छ त्यो बारेमा चाहिँ कुरा गर्छौँ। अब कस्तो भयो भने इभोल्युसनमा यदि हेर्ने हो, हामी प्राचीन कालमा जाने हो भने चाहिँ पहिला चाहिँ यक्स र why chromosome job essential स्टेजमा, जब मेल फिमेल डिसाइड भएको थिएन, त्यतिखेर चाहिँ तपाईँको यक्स क्रोमोजोम र why chromosome दुइटै चाहिँ पेयरमा भएर एक अर्कासँग चाहिँ कम्बाइन गर्न सक्थे, मतलब दुइटैले जिन चाहिँ सेयर गर्न सक्थे एकअर्कासँग। बट फर्दर मोर एउटा म्युटेसन भयो इभोल्युसनमा, जसले गर्दा चाहिँ कस्तो भयो भने वाइ जो क्रोमोजोम छ त्यसले चाहिँ मेल नेचर ल्याउन थाल्यो। त्यही भएर why chromosome यदि छ भने त्यसले चाहिँ मेल ट्रेट ल्याउन थाल्छ। सो अब जस्तै छोरामा चाहिँ यक्स why के अरे क्रोमोजोम हुन्छ, त्यही भएर वाइले चाहिँ मेल डिसाइड गर्छ। या अब why chromosome हुन थालेपछि चाहिँ टेस्टिकलहरू अनि विभिन्न मेलहुड पार्टहरू चाहिँ ग्रो हुन थाल्छ बेबीमा पछि फर्दर मोर। त्यसले गर्दा चाहिँ म्यानहुड आउँछ भनौँ न बच्चामा। अब इभोल्युसनमा बिचमा एउटा त्यस्तो म्युटेसन भयो जसले गर्दा चाहिँ why chromosome जो पहिला यक्ससँग इजिली पेयर गर्थ्यो, त्यो चाहिँ अब म्युटेसन हुनाले चाहिँ त्यसले चाहिँ के गरिदियो भने त्यसले चाहिँ मेल ट्रेट डिसाइड गरिदिने भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले कस्तो भइदियो कन्डिसन भनेपछि यक्स र why chromosome दुइटै चाहिँ पेयर गर्न सक्दैनन्।
पेयर त अघि तपाईँले बुझ्नुभयो होला कि एक्सवाई क्रोमोजोम पेयर भएर त हो नि ब्रो छोरा जन्मेको भनेको। त्यस्तो पेयरको कुरा गरेको होइन। कस्तो पेयरको कुरा गरेको हो भने यदि केही गरेर यक्स क्रोमोजोम चाहिँ तपाईँको करप्ट भएर एक्सवाई पेयरमा भने त्यतिखेर वाइ क्रोमोजोमले चाहिँ आफ्नो जिन सेयर गर्न सक्दैन, जो कारणले चाहिँ यक्स क्रोमोजोम चाहिँ करप्ट भएको त्यो चाहिँ हिल गर्न सकोस्, किनभने तिनीहरूको जिन म्याच हुँदैन। सो त्यही कन्टेक्स्टले कस्तो भइदियो भने अब यक्स क्रोमोजोम त बुवासँग पनि छ, आमासँग पनि छ, सो यक्स यक्स त जहिले पेयरमा हुने भयो। बट एक्सवाईको कन्टेक्स्टमा यदि हेर्ने हो भने त वाइ जहिले पनि एक्लै हुने भयो। सो त्यही कारणले म्युटेसन हुँदै हुँदै गएको हुनाले चाहिँ फर्दरमोर यदि समयमा हामीले हेर्दै जाने हो भने चाहिँ why chromosome त एक्लो भयो। एक्लोको मतलब कि नर्मली चाहिँ क्रोमोजोम पेयरमा हुन्छ, अनि why chromosome एक्लै भयो। अनि जो कारणले गर्दाखेरि चाहिँ अब केही गरेर वाइ क्रोमोजोममा करप्सन आउँथ्यो भने, करप्टेड why chromosome हुन्थ्यो भने उसलाई चाहिँ हिल गर्नलाई चाहिँ अर्को कुनै पार्टनर हुन्थेन जोसँग चाहिँ उसले जिन सेयर गरेर आफ्नो यताउतिको करप्ट भएको पार्टलाई चाहिँ हिल गर्न सकोस्। जस्तै अघि तपाईँलाई मैले मेमोरी कार्डको उदाहरण दिएको थिएँ। जस्तै यदि दुईवटा मेमोरी कार्ड तपाईँसँग पेयरमा छ भने अनि दुईवटामा चाहिँ सिमिलर डेटा छ भने एउटा करप्ट केही गरेर भयो भने हामी अर्को मेमोरी कार्ड युज गर्न सक्छौँ नि त। बट अहिले यो केसमा यो किन भएन भने यक्स र why chromosome एक अर्कासँग चाहिँ पेयर टोटली हुन सकेनन्। यदि कन्डिसन रिकम्बिनेसनको कन्टेक्स्टबाट हामीले कुरा गर्ने हो भने यदि केही गरेर वाइ चाहिँ तपाईँको करप्ट भयो भने चाहिँ त्यतिखेर उसलाई चाहिँ सपोर्ट दिने कुनै पनि क्रोमोजोम थिएन। बट एक्सको कन्टेक्स्टमा हेर्ने हो भने एक्सको एक्सएक्स पेयरमा हुनाले चाहिँ उसलाई चाहिँ सपोर्ट गर्ने अर्को एक्स थियो यदि करप्ट भएको केसमा। सो त्यो हुँदै हुँदै आएर मिलियन्स अफ इयरमा चाहिँ कस्तो भयो भने तपाईँको why chromosome जो छ त्यो चाहिँ करप्ट हुँदै हुँदै आएर त्यसको पार्टहरू टुक्रिँदै टुक्रिँदै गएर चाहिँ तपाईँको त्यसको साइज सानो सानो हुँदै गयो। सो अहिले कुरा भएको इन्टरनेटमा के हो भने वाइ क्रोमोजोमको साइज चाहिँ सानो भइरहेछ। सो साइज चाहिँ सानो भएको कारण चाहिँ यो हो। अब फर्दरमोर हामी कुरा गर्छौँ। अब हामीले चाहिँ ओभरअल बुझिसक्यौँ कि यो तपाईँको जो why chromosome छ, जो श्रिङ्क भइरहेको कुरा आछ इन्टरनेटमा, त्यो कसरी भइरहेछ र किन यो भइरहेछ भन्ने धारणा तपाईँले बुझ्नुभयो होला। अब फर्दरमोर अब अगाडिको कुरा गरौँ। अब प्रश्न यो आउँछ कि कुन किसिमले चाहिँ त्यो जो why chromosome छ त्यो चाहिँ श्रिङ्क भइरहेछ, त्यो पनि त आपत्तिको कुरो छ नि त। यदि चाँडो भइरहेछ भने त गयो त जिन्दगानी, अनि हामीले त निकुञ्जमा जानुपर्छ। अब यदि साइन्टिस्टहरूको अनुसार जाने हो भने चाहिँ भोलि नै आधा पार्ट जाने, पर्सि आधा पार्ट जाने, त्यसरी गइरहेको छैन। यो चाहिँ मिलियन्स अफ इयरको अनुसारले चाहिँ धेरै समयको अन्तरालमा मात्र केही केही हिस्सा सानो सानो हुँदै टुक्रिँदै गइरहेछ। अनि मेन कुरा के छ भने जो म्यानको लागि मेन, जस्तै एउटा छोरा पाउनको लागि जो जिन इसेन्सियल छ त्यो सबै चाहिँ अहिले पनि इन्ट्याक्ट नै छ अरे त्यो क्रोमोजोममा। अनि जो तपाईँको जो क्रोमोजोमहरू टुक्रिने र करप्ट भएर सानसानो पार्ट निस्किरहेको छ त्यो चाहिँ नचाहिने पार्टहरू हो, त्यो पनि धेरै लामो समय लागिरहेको छ अरे के। यो अहिलेको जो श्रिङ्क भयो भनेको यो मिलियन्स अफ इयरको डेटालाई एनालाइसिस गरेर आएको डेटा हो। यो चाहिँ हिजो अस्ति नै होइन कि 4 महिना अगाडि यस्तो थियो, त्यसको 2 महिनापछि यत्रो साइज भयो, त्यसरी होइन। र ऱ्यापिडली चेन्ज भइरहेको छैन, यो बिस्तारै चेन्ज भइरहेको छ। सो हाम्रो करेन्ट पपुलेसन र नेक्स्ट जेनेरेसनले चाहिँ चिन्ता नगरे हुन्छ यो टपिकमा। प्लस अब यदि हामी फर्दर मोर ल के गरेर चाहिँ अब पर्सिबाट चाहिँ के गरेर वाइ क्रोमोजोमको मोड खराब भयो अनि त्यसले चाहिँ ऱ्यापिडली चाहिँ त्यसले आफ्नो लुज गर्न लाग्यो अरे, साइजलाई चाहिँ घट्न श्रिङ्क हुनु हुनु लाग्यो अरे, अनि के हुन्छ यसमा चाहिँ धारणा के आएको छ भने डिफ्रेन्ट यस्तै नेचर चाहिँ डिफ्रेन्ट एनिमलहरूमा देखेको थियो। सो त्यस्तो केसमा कस्तो हुन्छ भने ह्युमनले चाहिँ एउटा अर्को रिप्रोडक्सनको सिस्टम अपनाउन सक्छ। जस्तै उदाहरणको लागि चाहिँ जेन्डर डिसाइड गर्नलाई अब अहिले चाहिँ ह्युमनले स्ट्यान्डर्डली कुनवाला युज गर्छ भने तपाईँको जेन्डर डिसाइड गर्नलाई यदि एक्सवाई छ भने तपाईँको छोरा, यदि एक्सएक्स क्रोमोजोम छ भने छोरी भन्ने धारणा छ। तर फर्दरमा यदि केही गरेर why chromosome चाहिँ एक्सटिङ्क्ट नै भइदियो भने चाहिँ त्यो केसमा के हुन्छ भने ह्युमन बडीले जस्तै उदाहरणको लागि जस्तै अब जुन कन्ट्री या जुन सोसाइटीमा चाहिँ तपाईँको के अरे ब्रिडहरू, काउहरू, गाईहरू बढी पालिन्छ, भैँसीहरू त्यस्तो क्याटलहरू बढी पालिन्छ, त्यहाँको मान्छे चाहिँ ल्याक्टोल टोलरेन्ट बढी हुन्छ नि एज कम्पेयर टु त्यस्तो सोसाइटीको मान्छे जहाँ चाहिँ गाई गोरु त्यसरी पालिँदैन। सो धेरै केसेसहरू हामीले ल्याक्टो इन्टोलरेन्टवाला मान्छेहरू देख्छौँ जसले चाहिँ दुध डाइजेस्ट गर्न सक्दैनन्, अनि धेरै यस्तो मान्छे हुन्छ जसले चाहिँ दुधहरू चाहिँ डाइजेस्ट गर्न सक्छन्। सो कस्तो भने इन्भाइरोमेन्ट अनुसार ह्युमन बडीले चाहिँ आफूलाई एडेप्ट गर्न थाल्छ कि यो चाहिँ एउटा साधारण उदाहरण भयो तपाईँको लागि। सो यस्तै नेचर चाहिँ अब यदि क्रोमोजोमले चाहिँ तपाईँको जेन्डर डिसाइड गर्दैन भने फेरि केही गरेर why chromosome extinct भयो भने कसरी जेन्डर डिसाइड गर्ला भनेर यदि हामीले क्वेसन गर्ने हो भने चाहिँ त्यसको उत्तर के आउन सक्छ भने अर्को प्यारामिटर युज गर्न सक्छ ह्युमन बडीले, जो चाहिँ उदाहरणको लागि तपाईँलाई म एउटा रेप्टाइलको इक्जाम्पल दिन्छु। जस्तै टर्टल छ, टर्टलले चाहिँ तपाईँको जेन्डर डिसाइड गर्नलाई, बच्चाहरूको जेन्डर डिसाइड गर्नलाई चाहिँ केमा डिपेन्ड गर्छ भने टेम्परेचरमा। टेम्परेचर यदि कुलर टेम्परेचर छ भने चाहिँ मेन जो चाहिँ मेलवाला तपाईँको मेल टर्टल छ, त्यो चाहिँ पैदा हुन्छ, because we men are always cool, त्यही भएर। अनि हल्का तातो टेम्परेचर छ भने अन्डा ब्रिड गर्दाखेरि त्यतिखेर चाहिँ फिमेल चाहिँ तपाईँको जन्मिन्छ भन्ने हुन्छ कि। सो क्रोमोजोमको त्यहाँ केही रोल आएन। सो ह्युमनले पनि पछि गएर त्यसरी आफूलाई अडप्ट गर्न सक्छ, जो कारणले चाहिँ ऊ टेम्परेचरमा पनि डिपेन्ड हुनसक्छ आफ्नो जेन्डर डिसाइड गर्नको लागि या आफ्नो त्यो फर्दर मोर बच्चाहरूको जेन्डर डिसाइड गर्नको लागि। सो यतिसम्म जो अहिले इन्टरनेटमा चलिरहेछ, त्यतिसम्मको सिरियस म्याटर चाहिँ यो होइन। सो यति नै हो भिडियो। हजुरलाई यदि इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला, बट कन्फ्युजिङ हुनसक्छ, रिपिट हेर्नु होला। So thank you for watching.